अब त्यो घाउमा केही त्यस्तो मलमहरू डाक्टरले दिएको छ, त्यो युज गर्दै हुनुहुन्छ अथवा त्यो नानीले त्यस्तै के छ अहिले?
अहिले मलम दिनु केही पनि छैन। अहिले त्यही पारीबाट दिनुभएको त्यही सफाइ गर्ने, त्यसले सफाइ गरिदिइरहन्छु मैले आफै। अब अरू केही दबाईहरू छैन। तल्लो केही दुख्दैन। अब यता तल्लो तिनी यता उता नि सबै घाउ छ, यता जस्तै घाउ यता पनि छ, अब पछाडि पनि छ, यता पनि रड राखेको छ, खुट्टामा पनि रड राखेको छ। अब यो हात पनि चल्दैन, यहाँबाट भाँचिएको छ जताततै।
नानुको बेजोग अवस्था जहाँ उनी भन्ने हो भने उनको शरीरको मांस जति सबै पाकेको छ दर्शकबिन। सजिलो तरिकाले तपाईँलाई बुझाउने भाषामा भन्ने हो भने उनी न हिँड्न सक्छिन्, न त उठ्न सक्छिन्, न राम्रोसँग बोल्न सक्छिन्, अझ भनौँ न उनी राम्रोसँग सास फेर्न सक्छिन्। त्यस्तो अवस्थामा पनि उनी बाँच्नु परेको छ। यो पीडा देखाउँदै गर्दा सायद आँखा नरसाएको र मन नदुखेको कोही छ जस्तो लाग्दै लाग्दैन।
खाना पनि पुग्दैन हामीलाई, 6 महिना खाने हो। अब यही पनि घर जग्गा पनि अब कृषि बैङ्कमा राखेका छौँ। अब यो ऋण तिर्ने के गरेर हो? अब कमाउने पनि अब एक्लो हुनुहुन्छ, त्यही पनि इन्डिया जानुहुन्छ, आउने जाने हो। त्यही पनि बुवा आमा पनि बिमारी हुने, अब छोरी यस्तो अवस्थामा छ, अब जाने कुरो पनि भएन। अब के गरेर लाउने खाने हो, के गरेर यसलाई बचाउने हो भन्ने छ हामीलाई। घरबारी सबै लोनमा राखेर अब छोरीलाई बचाउनको लागि ऋण काटेर अब ब्याज काटेर उ गरेका थियौँ, खोजेका थियौँ। अब त्यही तिर्नको लागि त्यहाँबाट निकाल्यौँ। अब त्यो पनि अब तिर्न सकेका छैनौँ अझैसम्म। अब के गरेर तिर्ने हो त्यो? अब छोरी पनि सुत्दैन, रातभरि छटपटाइरहन्छ। अब त्यसलाई बचाउनको लागि अब के गर्ने कस्तो गर्ने भनेर सोच्छु आफै। अब के गर्ने, अब सबैले सहयोग गरेर अब बचाइदिनु पर्यो मेरो छोरीलाई।
दिनुहोस्। 26,000 कति छ?
100, 26,100 छ।
हजुर, त्यो खोलेर
दसैँमा चाहिँ अलिकति दसैँ खर्च राख्नु होला।
दसैँ खर्च अथवा बच्चालाई केही राहत उपचार गर्नु ड्रेसिङ यताउता।
बच्चालाई उपचार गर्नु होला, सहयोग
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन र जनआवाज नेपाल हेरेर बसिरहनु भएको छ। साथमा म छु भुवन। माण्डवी गाउँपालिका वडा नम्बर 2 को ढिकावन प्युठानमा आइपुगेका छौँ। यो घरमा आउँदा जुन कुरा सोचेर आयौँ त्योभन्दा फरक पाएका छौँ दर्शकबिन। मेरो छेउमा बसिरहनु भएको एकजना दिदी जसको अनुहार यति बेला मलिन देखिन्छ, जसका आँखाबाट आँसु दिनरात बगिरहेका छन्, त्यो पनि आफ्नो सन्तानको मायाले गर्दा हो दर्शकबिन। मैले यो घरमा आइसकेपछि त्यो नानीको एउटा कारुणिक र यस्तो बिजोग अवस्था देखेँ, जुन अवस्था देख्दै गर्दा म आफूलाई समेत भावुक बनाएको छ। एउटा 13 वर्षकी बच्ची छटपटाइरहेकी छिन्, त्यो पनि मृत्यु र बाँच्नको दोसाँधमा। अब जिम्मा रहेको छ। पारिवारिक अवस्था दयनीय भएकै कारण यो घर परिवारले आज भोगेको यो दुःख र पीडा तपाईँको माझमा हामी सार्वजनिक गर्न खोजिरहेका छौँ। दर्शकबिन सम्झनुहोस्, एउटी बच्ची जो घरको पारिवारिक अवस्था नाजुक भएकै कारण बिस्तरामा छटपटाई छटपटाई मर्नुपर्ने स्थितिको नजिक नजिक पुग्दाखेरि अब यो घर परिवारलाई कसलाई साथ दिने, कसले चाहिँ सुनौले भविष्य निर्माण गरिदिने? अब हामी यही अभियानलाई निरन्तरता दिँदै यहाँसम्म आइपुगेका छौँ। अगाडि हामी तपाईँलाई देखाइरहेका छौँ स्क्रिनमा पनि त्यो नानुको बेजोग अवस्था, जहाँ उनी भन्ने हो भने उनको शरीरको मांस जति सबै पाकेको छ दर्शकबिन। सजिलो तरिकाले तपाईँलाई बुझाउने भाषामा भन्ने हो भने उनी न हिँड्न सक्छिन्, न त उठ्न सक्छिन्, न राम्रोसँग बोल्न सक्छिन्, अझ भनौँ न उनी राम्रोसँग सास फेर्न सक्छिन्। त्यस्तो अवस्थामा पनि उनी बाँच्नु परेको छ। यो पीडा देखाउँदै गर्दा सायद आँखा नरसाएको र मन नदुखेको कोही छ जस्तो लाग्दै लाग्दैन। तर त्यो नानीलाई बचाउनको लागि र यो परिवारको आँखाबाट बगेका आँसुहरूलाई सहजीकरण गर्न र खुसी फर्काउनको लागि वा दाईहरू जस्तो एउटा टिमको चाहिँ हामीलाई खाँचो छ र दाईहरूले आफ्नो ठाउँबाट भूमिका खेलिरहनु भएको छ। प्रत्येक प्रत्येक पलहरूमा पीडितहरूलाई कसरी उद्धार गर्ने, जो खान लाउन नपाएकाहरूलाई हामीले कसरी चाहिँ सहयोग प्रदान गर्ने, पिछडिएको वर्गहरूलाई कसरी चाहिँ हामीले उनीहरूलाई उनीहरूको जीवनशैलीमा परिवर्तन ल्याउने त भन्ने हिसाबमा अलि बढी चिन्ताजनक भएको हामीले फिल गऱ्यौँ। यो मानेमा पनि हामी दाईहरूप्रति एकदम एकदम आभारी छौँ र दाईहरू सरहरूले थालनी गरेको कामको हामी उच्च सम्मान गर्दै आज उहाँहरूले उठाएर लिएको सहयोग रकम पनि त्यो पीडित परिवारलाई हस्तान्तरण गर्नेछौँ र सँगै दाईहरूसँग पनि थोरै कुराहरू गर्नेछौँ। यति बेला घोराही मुर्कुटी काउन्टरका प्रशासनिक इन्चार्ज हाम्रो हिरा रोका मगर दाई पनि हुनुहुन्छ, मदन पुन पनि हुनुहुन्छ, हुकुम गिरी हुनुहुन्छ, त्यसै गरी अमृत बोहरा हुनुहुन्छ, दुर्गेश घरती मगर हुनुहुन्छ, त्यसै गरी वीरेन्द्र थापा हुनुहुन्छ, दिल्ली टुरका कर्मचारीहरू हुनुहुन्छ, यति बेला मिलन खत्री हुनुहुन्छ, त्यसै गरी तारासिंह बुढा हुनुहुन्छ। अन्य सहयोगी साथीहरूको पनि मैले नाम लिन चाहन्छु, विवेक पुन मगर, त्यसै गरी सुशील परियार, त्यसै गरी भुवन चौधरी अनि नमराज है,
अधिकारी।
नमराज अधिकारी। त्यसै गरी हाम्रा साथी हुनुहुन्छ जनआवाज नेपालका सञ्चालक पनि हुनुहुन्छ हाम्रो सुदन सर। चाहन्छु यति बेला उहाँले क्यामेरामा पनि साथ दिइरहनु भएको छ। तपाईँको छोरी मात्र 13 वर्ष पुगिन् है, जो अहिले बिस्तरामा चाहिँ मरण र बाँचनको दोसाँधमा छटपटाइरहनु परेको छ।
हजुर
त्यो दृश्य हामीले पनि देख्यौँ।
हजुर हजुर
साँच्चीकै हामी भावविह्वल नै छौँ। जब यो खबर पायौँ, ल ठिक छ नानुको अवस्थालाई चाहिँ हेर्न जाउँ न त भनेर हामी यहाँ आइसकेपछि त्यो हामीले सोचे भन्दा पनि बढी पीडामा चाहिँ नानी बाँचिरहेकी छिन्।
हजुर।
यो घटना कसरी भयो, अलिकति घटनाको पृष्ठभूमि हामीले बताइदिनुहोस् त।
फर्कट सुरुबाट बताइदिनु।
घटना त अब के गर्ने, गाईबस्तु पाल्नै पर्ने। अब वनपात अब स्कुल छुट्टी भएको बेलामा अब छोराछोरीलाई अब सबैको छोराछोरी जान्थे, अब वन घाँस काट्न लगेँ। अब लग्दाखेरि अब त्यो भिरबाट लोटी, अब के गर्ने, अब बचाउनलाई उत्न भैरवा लग्यौँ, बुटवल लग्यौँ, अब बचाउन सकिएन। अब अहिले अब यस्तै होछ भनेर हामी अब मर्ने जो होछ भनेर यस्तै घरमा राखिरह्यौँ। अहिले सबले सहयोग गर्छु, अब बचाउनुहोस् भन्नुभएको छ, अब त्यहीमा हामी खुसी छौँ।
नानु चाहिँ घाँस काट्न गएको बेला यो घटना घट्यो।
हजुर।
तपाईँहरूको कुन छोरी हुनुहुन्छ उहाँ? कतिवटा सन्तान तपाईँको?
मेरो 3 महिना छन् छोरी, होइन जेठी छोरी एउटा हो, छोरा 2 भाइ छन्।
3 बहिनी सन्तानमध्ये उनी कुन छ? भन्नाले जेठी छोरी परिन् उनी है।
हजुर।
कतिमा पढ्थिन् उनले?
6मा गएको थियो अहिले।
6मा पढ्थिन्।
हजुर
अब तपाईँको घरमा खुसी त छ भन्न हामी सक्दै सक्दैनौँ, पीडा छ, रात दिन रुनुहुन्छ।
हजुर हजुर।
अब डाक्टर कहाँ गइसकेपछि के भन्यो डाक्टरले?
डाक्टरले अब 1 महिना 2 महिना राख्न पर्छ, नानीलाई सन्चो हुन्छ भन्नुभयो। अब हामीले अब त्यतिकै 5 लाख जति खर्च गरिसक्यौँ। अब आउने ठाउँ पनि अब जताकतैबाट सहयोग गर्नुभयो, पुऱ्याउन सकिएन। अब हामीले अब घर जान्छौँ भनेर हामीले त्यस्तै अब उहाँहरूले छुट्टी नदिँदै हामी घर आयौँ।
पैसा नभएकै कारण हस्पिटलबाट नपठाउँदै पनि आउनुपर्ने बाध्यता आयो होइन?
हजुर हजुर
त्यो 5 लाख रुपियाँ कसरी जोहो गर्नुभयो? अलिकति दुःख सङ्घर्ष हुन्छ साथीभाइ होइन, इष्टमित्र आफन्तीबाट त्यो कार खोज गरेर ल्याउनु भयो अथवा के हो, त्यो अलिकति बताइदिनुहोस् त।
हजुर। अब पैसा त अब यताउता गाउँघरबाट सहयोग गर्नुभयो, अब भाइहरूले, अब ज्वाइँहरूले, सबैले सहयोग गर्नुभयो ऋण खोजेर।
ऋण काटेर 5 लाखले छोरीको अहिलेसम्म साहस रहिरहने एउटा वातावरण पैदा भएको छ होइन?
हजुर हजुर
अब एउटी आमालाई छोरीमाथिको यो वज्रपात होइन, त्यो पनि गरिबीको घरमा, गरिबीको रेखामुनि बसेर छोरीलाई यस्तो किसिमको समस्या पर्दै गर्दा तपाईँ आमा भएकै कारण म यो प्रश्न गर्दैछु, किनभने तपाईँको कुन समस्यामा बाँचिरहनु भएको छ, कुन समस्यामा हुनुहुन्छ भन्ने हामीले देख्यौँ, तर यति बेला जो बाहिरबाट मूल्याङ्कन गरिरहनु भएको छ, बाहिरबाट अध्ययन गरिरहनु भएको छ, एक केसलाई चाहिँ नजिकबाट चाहनुहुन्छ, उहाँहरूलाई हामी क्लियर गर्नुपर्छ।
हजुर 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 हजुर
हाम्रो यति मात्रै सहयोग होइन कि हामी आइसके पछाडि उहाँहरूबाट पनि केही थप सहयोग होस् भनेर आजको यो भिडियो सुट गर्दैछौँ होइन।
हजुर।
त्यस कारणले एउटी आमालाई छोरीलाई त्यस्तो भइरहँदा कतिको पीडा हुँदो रहेछ आमा आन्टी?
पीडा त छोराछोरीलाई बचाउनलाई त्यस्तो गरियो, बचाउन सकेन, पीडा त छ, अब के गर्ने अब।
के सोच्नुहुन्छ तपाईँले? छोरी छटपटाउँछिन् होला होइन?
त्यसलाई बचाउन भए हुन्थ्यो भन्ने आफ्नो सोचाइ छ त। अब आजसम्म अब बचाउने के गरेर बचाउने भन्ने भयो। अहिले अब तपाईँहरूले सबले सहयोग गर्छौँ, अब पालिकामा जाँदा पनि अब हामीले सहयोग गर्छौँ, चिन्ता नगर्नुहोस् भन्नुभएको, अब त्यही खुसी लागेको छ हामीलाई।
तपाईँका आँखाहरू धेरै कुरा भन्न खोजिरहेका छन्।
हजुर
लाग्छ छोरीको पीडले तपाईँ रुनुहुन्छ,
हजुर
यो परिवार सधैँ रुन्छ, तर त्यो रोएको कसैले देखेन है।
हजुर हजुर
किनभने कोठाभित्र रोएको र आज हामी आउँदै गर्दा तपाईँका आँखाले भन्न खोजेका कुराहरू साँच्चीकै यथार्थमा आएछन् भने अवश्य पनि एक छाक मासु खाने पैसा यो घरमा आयो भने यति बेला 3 करोड नेपालीका यो भिडियो पुग्नेछ।
हजुर
मात्र 1 रुपियाँ सहयोग गरे पनि 3 करोड रुपियाँ आउनेछ। त्यसले गर्दा विशेष गरी यो घरको स्थितिलाई तपाईँले त भोग्दै गर्दाखेरि पनि अझ क्लियर तरिकाले बताइदिनुहोस् न, के गर्नुहुन्छ, कहिले खाना लाउन समस्या हुन्छ होला, दसैँ आउन थालेको छ, सबैको घरमा यति बेला मिठो मसिनो पाक्ने र दसैँ हर्ष र उल्लासका साथ मनाउनु पर्ने एउटा नेपालीहरूको लागि महान चाड हो दसैँ।
हजुर
तर यो घरमा दशा लाग्यो होइन?
हजुर
बसेर केही भन्न खोजेका कुराहरू तपाईँको आँखाले केही बताइरहेका छन् दिदी, त्यसैले बताउनुहोस् आज के के समस्या छ, अरू के के समस्या छ। त्यो ऋण काट्दै गर्दा अब त्यो ऋण तिर्ने एउटा चुनौतीको विषय आएको छ, छोरीलाई बचाउनु अर्को पाटो छ होइन, आफूले खाएर पेट भर्नु एउटा अर्को पाटो होला।
हजुर।
कतिको चुनौती छ ल भनिदिनुहोस् त।
खाना पनि पुग्दैन हामीलाई, 6 महिना खाने हो। अब यही पनि घर जग्गा पनि अब कृषि बैङ्कमा राखेका छौँ। अब यो ऋण तिर्ने के गरेर हो? अब कमाउने पनि अब एक्लो हुनुहुन्छ, त्यही पनि इन्डिया जानुहुन्छ, आउने जाने हो। त्यही पनि बुवा आमा पनि बिमारी हुने, अब छोरी यस्तो अवस्थामा छ, अब जाने कुरो पनि भएन। अब के गरेर लाउने खाने हो, के गरेर यसलाई बचाउने हो भन्ने छ हामीलाई।
छोरी के गर्न सक्छिन् त अहिले? हुन्छ नि चल्ने, अलिअलि आमा आमा भन्न सक्ने अथवा कस्तो छ छोरीको?
बोल्न त अब यता तलपै केही पनि चल्दैन, बोल्न त टाठै बोल्छ।
बोल्न चाहिँ सक्छिन्।
हजुर
त्यो घाउ निकै ठुलो छ होइन? अब त्यो घाउमा केही त्यस्तो मलमहरू डाक्टरले दिएछ त्यो युज गर्दै हुनुहुन्छ अथवा त्यो नानीले त्यस्तै के छ अहिले?
हजुर। अहिले मलम दिनु केही पनि छैन। अहिले त्यही पारीबाट दिनुभएको त्यही सफाइ गर्ने, त्यसले सफाइ गरिदिइरहन्छु मैले आफै। अब अरू केही दबाईहरू छैन।
त्यो दबाई जुटाउन पनि तपाईँहरू पछि पर्नुभयो अथवा असफल हुनुभयो होइन?
हजुर
त्यो सबै आर्थिकले नै गर्दाखेरि पछाडि पार्यो।
हजुर
अब अहिले यो कृषि विकासमा ब्याङ्कमा लोनमा छ भनेर भन्नुभयो घर जग्गा होइन?
हजुर हजुर।
यो के गर्दाखेरि चाहिँ लोन हाल्नुभयो भन्नुहोस् त?
यही छोरीको लागि उपचार गर्नको लागि अब ऋण खोजेको तिर्नको लागि निकालेको। घरबारी सबै लोनमा राखेर अब छोरीलाई बचाउनको लागि ऋण काटेर अब ब्याज काटेर उ गरेका थियौँ, खोजेका थियौँ। अब त्यही तिर्नको लागि त्यहाँबाट निकाल्यौँ। अब त्यो पनि अब तिर्न सकेका छैनौँ अझैसम्म। अब के गरेर तिर्ने हो त्यो? अब छोरी पनि सुत्दैन, रातभरि छटपटाइरहन्छ। अब त्यसलाई बचाउनको लागि अब के गर्ने कस्तो गर्ने भनी सोच्छु आफै। अब के गर्ने, अब सबैले सहयोग गरेर अब बचाइदिनु पर्यो मेरो छोरीलाई।
म यति बेला हाम्रा प्रशासनिक इन्चार्ज जो घोराइटी मुर्कुटी काउन्टरका इन्चार्ज हुनुहुन्छ दाइसँग म अलिकति कुराहरू गर्छु। दाइ स्वागत छ हजुरलाई। यो पारिवारिक अवस्था निकै दयनीय अवस्थालाई चाहिँ सहजीकरण गरेर जति पनि आज सहयोगी व्यक्तिहरूसँग अलिकति कन्भिन्स गरेर होइन यहाँसम्म आउनुभयो, एउटा समूह बनाउनु भयो, यो परिवारको आज बग्दै गरेको आँसुमा चाहिँ खुसी ल्याउन एउटा प्रयास गर्नुभयो, त्यसका लागि म दाइलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, दाइहरूको होल टिमलाई।
हजुर।
दाइ यो खबर पाइसकेपछि कसरी लाग्नुभयो र यो यतिसम्म गर्न सफल रहनुभयो, के के गर्दै हुनुहुन्छ अलिकति बताइदिनु।
फेसबुकमा त्यो देखेको नि हामीले, त्यो देख्दा बित्तिकै तानेर त्यो फोटो हेर्दाखेरि मलाई भित्रै आत्मा त अर्कै हो कि फिलिङ
हजुर, फेसबुक हाम्रो गाउँपालिका अध्यक्षबाट
हो
हो। त्यो पनि अब जाउँ एक दिन कति उठाउन सकिन्छ सहयोग भनेर उठाइयो, 26,100 उठाएछ, एक दिनमा उठाएको रकम हो यो।
हो।
त्यसपछि हामी सबै साथीहरूले उठाएर चाहिँ कस्तो हेरौँ भनेर एकदम हतारमा आएको हामी चाहिँ।
दाइ, त्यो घटनाको जो नानीको एउटा प्रकृति हेरियो पनि होइन, तपाईँ पनि हेर्नुभयो, हेर्न सक्नु भएन।
हजुर, हेर्नु म त हेर्न सकेन म त।
अब यहाँ आइसके पछाडि त्यहाँबाट आउँदै गर्दाको योजना र आइसके पछाडि यो पीडा देख्दै गर्दा अलिकति फरक किसिमको हुनसक्छ, माहौल त पक्कै फरक बन्छ नै। जो हामी आउँदै गर्दा पनि हामीले पनि त्यस्तै फिल गरेका थियौँ कि त्यतिका दर्दनाक नहोला पनि भन्ने सोचेका थियौँ, तर यहाँ नानी मृत्युसँग लड्दै गरेको देखियो दाइ।
हजुर हजुर।
अब यहाँ आउँदै गर्दा यो परिवारको लागि दाईहरूको समूहले, टिमले चाहिँ के गर्दैछ दाइ?
अब हेऱ्यो नानीको, म त हेर्न सकेन। अब एक दिन उठाएको यो रकम छ अलि बुझाइदिन्छु, अनि फेरि गएर फेरि सहयोगको म हात फैलाउनु पर्ला माग्ने।
अवश्य पनि दाइले अझै पनि यो घर परिवारका लागि यो अभियानलाई निरन्तरता दिनुहुन्छ भन्ने नै हो।
दिन्छु दिन्छु दिन्छु।
दिन्छ हामीले
धेरै धेरै धन्यवाद छ दाइ। मदन सर हुनुहुन्छ, सर स्वागत छ हजुरलाई।
धन्यवाद।
मदन सर सामाजिक सेवामा सधैँभरि अगाडि नै हुनुहुन्छ। तपाईँको हामी फेसबुक सामाजिक सञ्जालमा देखि नै रहन्छौँ, कहिले मास्क बाँड्दै, कहिले चाहिँ सेनिटाइजरहरू होइन, कहिले चाहिँ चामलहरू होइन, कहिले चाहिँ रक्तदान गरेर कैयौँ पीडितहरूको उद्धार गरिसक्नु भएको छ। भाइ, आज यो घरमा आउनुभयो, यहाँ आइसक्दा अथवा यो खबर चाहिँ हजुरले कहाँबाट पाउनुभयो? हजुर पनि दाइ जस्तै फेसबुकबाटै पाउनुभयो अथवा कसरी पाउनुभयो?
हजुर, मैले पनि फेसबुकदेखि नै हाम्रो चाहिँ यहाँ चाहिँ हुकुम राई हुनुहुन्छ, उहाँले चाहिँ अनि यो माण्डवी गाउँपालिका वडा नम्बर 2 यो ढिकावन, यो हाम्रो चाहिँ यहाँसम्म गाडी आउँछ। म पनि अब राप्ती समिति कर्मचारी परेँ होइन।
हो।
त्यो हामी चाहिँ टिकट काट्दिन्थ्यौँ। त्यो ढिकावन भन्ने चाहिँ हजुरको यहाँ हामी फर्स्टचोटि आयौँ कि होइन। यो ठाउँमा चाहिँ आउँदाखेरि चाहिँ कस्तो भयो भने त्यो नानी त्यो फेसबुकबाट हेऱ्यौँ होइन, त्यो हेरेपछि त्यसलाई चाहिँ त्यो फेसबुकबाट तानेर त्यो फोटो तानेर प्रिन्ट गरेर चाहिँ अनि चाहिँ हामीले चाहिँ अनि सहयोग माग्ने गरेर हिँड्यौँ हेर्नुहोस्।
हजुर हजुर।
अनि त्यसपछि यो ठाउँमा आउने बेला चाहिँ जुन हजुर हामीले चाहिँ सोचेका थियौँ त्योभन्दा पनि अझै यो चाहिँ नानी चाहिँ दर्दनाक रहेछ क्या यो होइन, धेरै अब मृत्युसँग लडिरहेछ होइन।
हो, एकदम एकदम।
अब सबै अब प्रहरीलाई नागरिकलाई तपाईँको म त मास्क बाँड्दै हिँडेँ, ब्लड अब यो लकडाउनमा पनि ब्लड होइन डोनेसन सबै गराएँ होइन। अब यस्तो भएको छ होइन, पछि अरू राम्रो मान्छेलाई त मैले होइन सहयोग गर्छु भने अब यो नानीलाई त म अवश्य गर्छु। हेर्नुहोस्, यो केही एक दिन मात्रै उठेको रकम चाहिँ मेरो चाहिँ भेना हुनुहुन्छ, उहाँ चाहिँ हिरा रोका मगर, हाम्रो प्रशासनिक इन्चार्ज मुर्कुटी काउन्टरको।
हो।
अब हामी सबै साथीभाइहरू छौँ, हाम्रो होली टिम आएको छ। अनि चाहिँ यसलाई चाहिँ यो थोरै अब थोरै रकम 26,100 चाहिँ हामीले चाहिँ अहिले चाहिँ हस्तान्तरण गर्छौँ।
गर्छौँ।
अनि अरू चाहिँ हाम्रो साथीभाइहरूले पनि अब सहयोग चाहिँ गरिरहनु भएको छ, फोन गरिरहनु भएको छ।
अरू पनि
अनि पछाडि यो चाहिँ हामीले चाहिँ अब तपाईँ अलि राम्रो हस्पिटलमा चाहिँ लगेर चाहिँ यो अलि धेरै सहयोग उठाएर अनि यो नानीलाई चाहिँ उपचारको लागि अलि राम्रो हस्पिटलमा चाहिँ पुऱ्याइदिने चाहिँ हाम्रो ऊ छ।
हो दाइ, त्यहाँबाट आउँदै गर्दा सोचे भन्दा पनि फरक पाउनुभयो 100%।
हजुर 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 हजुर
त्यो त परिवर्तनका कुराहरू होला होइन। नानीको अवस्था देख्दै गर्दा फोटोमा देखेको र प्रत्यक्ष देख्दा त धेरै डिफ्रेन्स छ।
हजुर हजुर।
अब यहाँ आइसकेपछि नानुको उद्धारको लागि अब तपाईँहरूको होल टिमले चाहिँ कस्तो खालको भूमिका खेल्नेछ दाइ?
यो चाहिँ हामीले चाहिँ सर होइन, यो चाहिँ 26,100 चाहिँ उहाँको त्यो बच्चाको जुन कृष्णा घरतीको उसको मम्मीलाई नै दिन्छौँ होइन, उहाँले राख्नुहुन्छ। अनि अब यो केही कता अब तिर्ने भन्नुहुन्छ लोनमा रहेछ है, अनि पछि एक महिना एक डेढ महिनाको ब्याज स्याज दिनुहुन्छ उहाँले चाहिँ। अनि पछि नानीको लागि चाहिँ हामीले अब कता काठमाडौँ लानुपर्छ कि के गर्नुपर्छ, हामीले चाहिँ अब गाडी साडीको व्यवस्था गराएर, गाडीको व्यवस्था गराएर हामीले चाहिँ पठाइदिन्छौँ। अनि सहयोगको हजुर सबै हामीले पनि अब राहत सङ्कलन योमा चाहिँ हामी चाहिँ अब घोराइ हजुरको यो ट्राफिकदेखि यहाँसम्म चाहिँ 43 किलोमिटर रहेछ।
हामीले रातहरू सङ्कलन गर्छौँ। अरू अरू साथीभाइहरू।
43 किलोमिटर पार गरेर यहाँ माण्डवी गाउँपालिका वडा नम्बर 2 ढिकावन भन्ने ठाउँमा आयौँ, प्युठान होइन। यो चाहिँ हाम्रो चाहिँ सहयोग छँदैछ, हामी एकदम निरन्तर लागिरहन्छौँ हामी।
निरन्तर लागि।
अनि नानुलाई चाहिँ अब उपचार चाहिँ एकदम जरुरी छ।
म हुकुम सरलाई पनि सोध्न चाहन्छु। हुकुम सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।
अब हजुर पनि यही अभियानमै हुनुहुन्छ, हजुरहरूको टिम एउटै हो, तपाईँ पनि यो अवस्था देख्नुभयो, दाईहरूभन्दा केही फरक आफ्नो मनमा लागे पनि हुनसक्छ होइन?
हजुर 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 हजुर
यहाँ आइसकेपछि एउटा टिम एउटै भए तापनि, सहयोगी भाव एउटै भए तापनि अवस्था देख्दै गर्दा यस्तो चाहिँ गर्न पाए हुन्थ्यो नानुलाई भन्ने तत्कालै खालको मनमा आ हुनसक्छ होइन?
हजुर हजुर हजुर।
के भन्नुहुन्छ सर यो विषय हेरिसकेपछि?
अब सर्वप्रथम त हामीले यो माण्डव गाउँपालिका जो ले जो पोस्ट गर्यो फेसबुकमा, सामाजिक सञ्जालमा जो भाइरल भयो, त्यो पछि हामीलाई तुरुन्त के भयो भनेपछि यस्तो बच्चालाई हामीले केही सहयोग गर्नुपर्छ है भन्ने भावना जुटायौँ। त्यसपछि हाम्रो कर्मचारीहरूसँग, इन्चार्जज्यूहरूसँग हामीले सरसल्लाह ल्यायौँ। अनि त्यसपछि यस्तो दर्दनाक छ दाइ, त्यहाँ गएर केही हामीले गर्न सक्छौँ कि भन्ने भयो। म पनि मान्डोबी गाउँपालिका 1 तिराममा मेरो स्थायी घर भए हुनाले म अहिले यही ठाउँमै हुर्केको मान्छे भए हुनाले यहाँ केही गर्नुपर्छ है दाइहरूसँग सल्लाह लिएर केही राहतहरू सङ्कलन गरेर हाम्रो कर्मचारी, व्यवसाय अथवा हाम्रो साथीभाइ सबैसँग राहतहरू सङ्कलन गरेर त्यहाँ त्यो स्थानमा गएर हामीले केही रकमहरू लगाऊँ। पछि को पिरियडमा हामीले चाहिँ अहिले तत्काल हामीले यो थोरै रकम लिएर आएछौँ। पछिको लागि चाहिँ हामीले हाम्रो राप्ती समितिमा केही नभनी 600 गाडी छन्, 600 गाडी छन्, 300 कर्मचारी छन्। हामीले 600 गाडीमा हामीले केही नभनी एउटा गाडीबाट 500 उठायौँ भने 600 गाडीको कति हुन्छ?
3 लाख।
3 लाख रुपियाँ उठ्छ। अनि त्यसपछि हाम्रो 200 कर्मचारी छौँ, 200 कर्मचारीबाट पनि 500 सङ्कलन गऱ्यौँ भने पनि हाम्रो 1 लाख रुपियाँ उठ्छ। त्यहीले गर्दा त्यस्तै अरू साथीभाइहरू इष्टमित्रबाट पनि हामीले यो राहतहरू सङ्कलन गर्न सक्छौँ भन्ने हेतुले हामी यो स्थानमा आयौँ र यो हाम्रो थोरै रकम हो र अब हामी पछिल्लो दिनहरूमा गएपछि अब सबै समितिका पदाधिकारीज्यूहरूसँग, बस व्यवसायीहरूसँग, कर्मचारी सबैले एकमुष्ट फेरि हामीले रकमहरू लिएर आउनेछौँ। यो सानो सहयोग हो, यो सहयोगमा सबैले साथ दिनुहोला। अरू बाहिरका यो जो युट्युब हेरिरहनु भएको छ उहाँहरूले पनि सहयोग जाओस् भन्ने अभिप्रायले हामी यो स्थानमा आछौँ। अरू साथीहरूले पनि सहयोग गर्नुहोला भन्न अनुरोध गर्छौँ।
दाइलाई स्वागत छ दाइ।
धन्यवाद। हवस् नमस्कार।
दाइले पनि यो विषय जुन सहयोगी यो टिम छ यसको चाहिँ राम्रो किसिमको एउटा भूमिका खेल्नु भएको छ।
हजुर,
धेरै धेरै धन्यवाद छ दाइ। दाइले केही भनौँ लागेको छ केही कुराहरू?
भन्नु केही छैन। हामी सबभन्दा अब आफू पनि सहयोगी भावना भएको मान्छे हो र हामी जस्तै दाई हुनुहुन्छ हाम्रो हिरा रोका मगर र भाइ मदन पुन अनि लगायत हामी सबै सम्पूर्ण यो होल टिम आएर हामी सबैले सरसल्लाह गऱ्यौँ सहयोग कसरी गर्ने। अब थोरै धेरै जति हुन्छ हामी हतार हतारमा पनि आयौँ हिजो, अनि हतारमा आउँदाखेरि रकम पनि अब त्यति भने जस्तो भएन।
हो
बाँकी अब आउने दिनहरूमा हामी लागि पर्नेछौँ, सङ्कलन जति हुन्छ सहयोगको लागि हामी तयार छौँ।
हो, तत्पर हुनुहुन्छ। म थोरै कुरा अमृत सरसँग पनि राख्न चाहन्छु। अमृत सर, स्वागत छ।
धन्यवाद सर हजुरलाई।
यो सहयोग गर्ने भाव अमृत सरलाई त आगामी दिन अथवा अगाडिका दिनहरूमा पनि गर्दै आउनु भएको छ होइन? तपाईँको होल टिमले खेलेको भूमिकाप्रति त म निकै आभारी नै छु। अब यो परिवारसम्मको ध्यान कसरी पुग्यो सर हाम्रो?
अब हामीहरू राप्ती घोराई मुर्कुटी काउन्टरका कर्मचारीहरू, हाम्रो साथीहरूसम्म सबै यतै माथितिर आफ्नै गाउँठाउँ उहाँहरूको पऱ्यो। उहाँहरूले देख्नुभएछ यो मोबाइल सामाजिक सञ्जालमा फैलिएको, उहाँले देख्नुभएछ मेरो ठाउँमा यस्तो भएर आज यस्तो भन्ने कुरा भयो।
हो
अनि उहाँहरूले हामीले केही सहयोग गर्न सक्छौँ कि भनेर सल्लाह गर्दाखेरि हुन्छ त, अब हामीले अब हिजोको दिनमा पनि अब केही उधारहरू सहयोगहरू गरेका थियौँ भनेपछि यो बिचरा यो पीडामा पल्टिराखेको त्यो फोटो हेर्दाखेरि पनि हामीले त्यो मोबाइलमा हेर्दाखेरि पनि एकदमै हामी हेर्न नसक्ने अवस्था भएर हामीले यो सानो एक सहयोगको एक पाइला चालेर अरू कोहीले साथीहरूले सबैले हेर्नुभएको, सबैले देख्नु भएको छ, उहाँहरू पनि आइदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ कि बिचरा यो पीडामा छटपटेको बच्चालाई केही सहयोग हुन्छ भनेर।
हो
हामीहरू त अब यो ठाउँमा हाम्रो त गाडीहरू सञ्चालन भइराख्ने यातायात ठाउँ भयो। हामी उहाँ काउन्टरबाट नाम मात्र सुनेका थियौँ, आउँदाखेरि पनि जति रमाइलो भयो।
ढिका बन्यो।
हो
अब आयौँ हामी बेलुका हिजो बास बसेर आज बिहान आइपुग्यौँ घरमा। त्यो देखेर यो घरमा आइपुग्दा अलि मन अलि त्यो खल्लो भएर यो बच्चालाई हेर्दा म बोल्न र त्यो हेर्न सकिराखेको छैन।
हो
कसरी हाम्रो मन र दिमाग भनेको त्यो बच्चालाई कसरी उद्धार र सहयोग गरेर उपचार गरेर निको गराउने, भोलि निको भयो भने स्कुल जान खोज्ला, हिँड्न खोज्ला, यो कपडा लगाउन खोज्ला, हाँसखेल गर्ला, कामसाम घरमा आमालाई सघाउला भन्ने कहिले र कति समयमा लाग्ला र उपचार गर्न सकौँला कि नसकौँला, सकौँला यो काम गर्नलाई सहयोग गर्नको लागि हामीले सक्छौँ कि सक्दैनौँ भन्ने भित्र आफूले डर लागिराखेको छ मलाई।
हो हो
त्यो बच्चालाई देखेँ मैले, म पनि हेरेर गएँ, बिचरा त्यो छटपटिरहेको छ, न अरू बच्चा बच्चु हिँडेको खेलेको जस्तो हेर्न मन लाग्छ होला। हामीले त्योलाई सहयोग गर्न, उपचार गरेर हिँडाउन घुमाउन स्कुल जान सक्छौ कि सक्दैनौ भन्ने भित्रदेखि एकदम नरमाइलो लागिरहेको छ। हामी आयो, हामीलाई थाहा थिएन, हामीले फोटोमा मात्रै देखेको थियौँ, चोट मात्रै लागेको छ भने त्यसको अवस्था एकदम गम्भीर रहेछ। र हाम्रो गाउँठाउँको साथीहरूलाई पनि सहयोग गर्नुभएको रहेछ। पहिले हामीले त देखेर एक किसिमको यो इमर्जेन्सी आकस्मिक आएको यो पैसा सङ्कलन गरेर हामीले केही रकम मात्रै जुटाउन सफल भयो। अझ हामीले देखेको भए त हामीले त यो पुग्दैन, बरु एक दिन ढिला जाउँ, अलिक पैसा अलिक धेरै लगेर उहाँहरूलाई राहत अलिकति सहयोग होस्, केही होस्। हाम्रो यो पैसाले त उहाँहरूलाई केही पनि फरक पर्दैन, तर उपचार गर्न लैजाने एम्बुलेन्स खर्च होला सायद यहाँदेखि 43 किलोमिटर यहाँ, यो पनि अब अफरोड छ, यहाँदेखि एम्बुलेन्स जानलाई सायद उहाँ एम्बुलेन्स खर्च मात्रै होला ठाउँमा पुऱ्याउनु।
हो।
योभन्दा धेरै पैसाहरू सबै साथीहरूले हेरिदिनु भएको छ, सबैले देखिदिनु भएको छ, सबै सामाजिक सञ्जालमा देख्नु भएको छ भने अलिकति अलिकति हामीले चालेको एक पाइलामा उहाँहरू पनि साथ आइदिनुहोस्, सहयोग गरिदिनुहोस् र बच्चालाई यो सानो उमेरमा उसले न भविष्य देखाएको छ न संसार देखाएको छ, उसको त अगाडिको धेरै भविष्य छ, सहयोग गरिदिनुहोस्, हाँस्ने खेल्ने स्कुल जाने वातावरण गराइदिनुहोस्, सहयोग गरिदिनुहोस्, त्यही मात्र म अरू बोल्न म सक्दै सक्दैन बच्चाको अवस्था हेरेर।
हस् हस्, धन्यवाद।
हस् त।
हामीसँग सुशील परियार सर हुनुहुन्छ, जसले सामाजिक क्षेत्रमा उहाँले पनि राम्रै खालको भूमिका खेलिरहेको पटक पटक हामीले त्यो सामाजिक सञ्जालमा चाहिँ देख्न सक्छौँ।
खासमा आज आएर हामी फर्स्टचोटि भित्र गएर हेऱ्यौँ होइन, उहाँको एकदमै दयनीय अवस्था छ होइन।
अब हामीले अब पछि पनि उठाएर गर्छौँ।
हो।
जुन हेरेर उहाँको त्यो दृश्य देखिसकेपछि हामी एकदम भावुक भयौँ होइन।
सबैलाई भन्छौँ, साथीभाइहरूलाई गाउँपालिका पनि भन्नुपर्छ, सहयोग गर्छु भनेको छ।
सबै हाम्रो होल टिम आइपुगेको छ। अनि जसले अहिले जुन यो सानो सहयोग गरिदिनु भएको छ, उहाँले सानो भनिराख्दाखेरि मलाई धेरै ठुलो लागेको छ होइन।
नगरपालिकातिर पनि तिनीहरूले पनि उठाउँछन्, उठाएर उठाइदिएपछि एउटाबाट सबैले सहयोग गर्छ भन्ने छ।
26,000 भने पनि उहाँहरूको लागि ठुलो भएको छ। त्यसो भए उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। यो यातायात जुन यातायातको टिम छ होइन, होल टिमलाई नै विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गर्दाखेरि मलाई पनि अलिकति पहिले नै जानकारी थियो हल्का, यो मोराजी कृष्णबहादुर मोरा यहाँ आइपुगेर उहाँले चाहिँ यो दृश्य हेर्नु भएको थियो अरे।
सेक्रेटरीले मैले फोन गरेको थिएँ, हामीले 1-1.5 लाख हामीले
कता कता ओझेल परे जस्तो लाग्छ। फेरि
हो।
सहयोग गर्छौँ, अरू अरू साथीहरू भाइहरूले पनि सहयोग गर्छन्।
कृष्ण मोरा सभामुख भइसकेको र अहिले सांसद पनि हुनुहुन्छ उहाँ। यसलाई चाहिँ अलिकति उजागर गरिदिएर यो बच्चीलाई व्यवस्थित तरिकाले होइन काठमाडौँ पुऱ्याउनु पर्ने हो कि कुन ठाउँ पुऱ्याउनु पर्ने हो होइन, यो सोधिदिनु पर्ने हो होइन।
हुन्छ, सबै जे जति हुन्छ हामीले सहयोग हाम्रो तर्फबाट उठाउँछौँ, तिमीहरूले पनि गर्छौ भन्ने कुरा त्यो 15,000 रुपियाँ लिएर दसैँ खर्च
उहाँ आएर आफैले देखिसकेपछि थाहा भइसकेपछि अलिक ओझेलमा पारे जस्तो होइन, व्यवस्था गरे जस्तो लागेको छ मलाई होइन। यो अनि मैले अहिले सोचिरहेको के छ भने यसलाई चाहिँ कसरी यिनी नानीलाई कसरी चाहिँ लगेर होइन राम्रो एउटा अब यो कस्तो भइदिएछ भने हिजोको उपचार गर्दा गर्दा गर्दाखेरि अब पैसा दिन नसकेर होइन त्यो उहाँबाट छुट्टी नहुँदै होइन घर नजानुहोस् भन्दा के अरे नजानुहोस् यहीँ उपचार गर्नुहोस् भन्दाखेरि उहाँहरूको आफ्नो समस्याले गर्दाखेरि आउनु भएको छ।
अब अरू तिनीहरूले उपचार खर्च पछि जुटाएर सबै अब यो युट्युबमा हामीले सबैले हालिदियो भने
फेरि पूर्ण रूपमा उहाँलाई भर्ना गराएर यो नानीलाई निको पार्ने भन्ने हाम्रो अब एउटा अभियान चल्छ।
यो माथि
अब।
दिनुहोस्। 26,000 कति छ? 100।
100, 26,100 छ।
हजुर, त्यो खोलेर
दसैँमा चाहिँ अलिकति जे होस् दसैँ खर्च राख्नु होला।
दसैँ खर्च गर्नु होला अथवा बच्चालाई केही राहत होस्।
बच्चालाई उपचार गर्नु होला।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।